हे नाथ नारायण वासुदेवा, श्री कृष्ण गोविन्द हरे मुरारे। हे नाथ नारायण वासुदेवा, श्री कृष्ण गोविन्द हरे मुरारे। हे नाथ नारायण वासुदेवा, भक्ति लागोस् प्रभु तिम्रो चरणमा, भक्ति लागोस् प्रभु तिम्रो चरणमा, यो मन रमाओस् राधा रमणमा, यो मन रमाएर दिन रात गाउँ। गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। अन्त्य समयमा तिमी हुनु सामु, अन्त्य समयमा तिमी हुनु सामु, मुसु मुसु हाँस्दै बंसी बजाउनु, मुसु मुसु हाँस्दै बंसी बजाउनु। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। कृष्ण कन्हैया लाल की राधा मैया की।
जय हो।
अब पुष्पाञ्जलीको समय भन्दा
अब पुष्पाञ्जली हुन्छ, सबैजना उभिएर पुष्पाञ्जली लिनु होला।
आयो त।
त्यहाँदेखि बेला बेला बन्द हुन्छ।
अहिले यहाँ तार छैन रहेछ कि के हुन्छ कि
यता आएर ल्याऊ। हरिओम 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 हरिओम। सार्दा पनि कस्तो त्यो राम्रो आउँछ नि त।
हरि ओम।
हरिओम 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 हरिओम।
पुग्नु पऱ्यो नि, तार पुग्दैन नि।
पुग्दैन। हरिओम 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 हरिओम।
तार।
हरि ओम।
ॐ ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं प्रीत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं।
शरणा कस्तुरी
कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली। गोपास्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगाः। ध्यानावस्थिततदिगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयते। नानासुगन्धपुष्पाणि यथा कालोदय भवानि च पुष्पाञ्जलिर्मया दत्तं।
गृहाण परमेश्वरः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्रीपुराणपुरुषोत्तमाय नमः। भागवत भगवानको, पशुपतिनाथ भगवानको, तोफान गणपति भगवानको, कर्ता परिवारको, समस्त पितृकुलको, ओमकारेश्वर महादेव भगवानको, राधा दामोदर भगवानको, नीलबाराही माताको, डुमादेवी माताको, ऋषेश्वर महादेव भगवानको, राधा कृष्ण भगवानको, मनकामना माताको जय होस्। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। हे नाथ नारायण वासुदेवा। भक्ति लागोस् प्रभु तिम्रो चरणमा, भक्ति लागोस् प्रभु तिम्रो चरणमा, यो मन रमाओस् राधा रमणमा, यो मन रमाओस् राधा रमणमा। निष्काम भएर दिन रात गाउँ, निष्काम भएर दिन रात गाउँ, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। अन्त्य समयमा तिमी हुनु सामु, अन्त्य समयमा तिमी हुनु सामु, मुसु मुसु हाँस्दै बंसी बजाउनु, मुसु मुसु हाँस्दै बंसी बजाउनु। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। भागवत भगवानको, राधा कृष्ण भगवानको, प्राणी मात्रको। अब एकैछिन पाठ गरौँ।
मिलाइदिनु खुस्किहाल्छ है, भिडियो भइहाल्छ यहाँ थिच्ने बित्तिकै।
अब एकैछिन पारायण गरौँ है त, सबैजना शान्त हुनुहोला। ओ।
भगवते वासुदेवाय। श्रीमद्भागवत महापुराणम् अथ तृतीयस्कन्धः अथ सप्तदशोऽध्यायः। मैत्रेय उवाच। निशम्यात्मभुवो गीतं कारणं शङ्कयोजिता ततः सर्वे न्यवर्तन्त त्रिदिवाय दिवौकसः। दितिस्तु भर्तुरादेशा तपत्या परिशङ्किनी पूर्णे वर्षशते साध्वी पुत्रौ प्रसुसुवे यमौ। उत्पाता बहवस्तत्र निपेतुर्जायमानयो दिवि भुव्यन्तरिक्षे च लोकस्योरुभयावहा। सहाचला भुवश्चेलुर्दिश सर्वा प्रज्वलुः सोल्काशासनयः पेतु केतवा सातिहेतवः। बभौ वायु सुदुस्पर्शा फुत्कारा नीरयन्मुहुः उन्मूलयन्नगुपीतान् वात्यन्यो रजध्वजः। सतसद् तडिदं बोध घटया नष्टभागणे व्योम्नि प्रविष्टतमसा न स्म व्यादृश्यते पदम्। शुक्रोषा विवना वार्धिरुदुर्मी क्षुभितोदरा शोधपानास सरितश्चक्षुभू शुष्कपङ्कजा। मुहुपरिधयो भुवन सरायो शशिसूर्ययो निर्घातारत निर्राधा विवरेभ्य प्रजागिरे। अन्तरे ग्रामे सुमुखतो वमन्त्यो वह्निमुल्बणं शृगालो लुकटङ्कारै प्रणेदूर शिवं शिवा। सङ्गीतभद्रोदनवद्दुन्नमह्यं शिरोधरां व्यमुञ्चन् विविधा वाचो ग्रामसिंहास्तथा तदा। खरा कर्कशछत्ता कुरैर्घ्नन्तो धरातलं खर्काररवसा मत्ता पर्या धावन् वरुथसा। रुदन्तो रासवत्रास्ता निरादुदपतन खगा कोशेरण्ये सपसव सकृन्मूत्रमकुर्वत। गावोत्र सन्नश्रीदोहास्तो यदा पूयवर्षिणा व्यरुदेन् देवलिङ्गानि द्रुमा पितुर्विवानिलं। ग्रहान् पुण्यतमानन्ये भगणा सापि दीपिता अतिचेरुर्वक्रगत्या युयुधु स परस्परं। दृष्टावान्या समुत्पाता न तत्त्वविदा प्रजा ब्रह्मपुत्रा नृते भीता मेनिरे विश्वसम्प्लवम्। तवादिदैत्यसहसा व्यजमानात्मपौरुषौ व्यदृधास्मे सारेण कायेन नृपतिः। दिवि स्पृशौ हेमकिरीटकोटिभिः निरुद्धकाष्ठौ पुरदङ्गदाभुजौ गाम्पन्नयन्तौ चरणै पदे पदे कट्यासुकांसार्क्यमतीत्यतस्तुतुः। प्रजापतिर्नाम तयोरकार्षिदे यप्राक्सदेदाद्यमयोर्जायत। तं वै हिरण्यकशिपुं विदु प्रजा यं तं हिरण्याक्षमसूतसाग्रतः। चक्रे हिरण्यकशिपुर्दुर्भ्यां ब्रह्मवरेण च वसे सम्पालोकाश्रिन्न कुतो मृतरुद्धता। हिरण्याक्षनुजस्तस्य प्रियप्रीतिकृदन्वहम्। गदापाणिर्दिवं यातो युधसुरमृगयाण्डनं तं वीक्ष्यं दुस्सहजवं रणकाञ्चननूपुरं वैजयन्तास्रजाजुष्टमसन्त्या महगाददं। मनो वीर्यावरोसिक्तमशृण्या क्रकुतो भयां भीता निलित्यरे देवान्ताक्षत्रस्तैवाहुया। सवै तिरोहितान् दृष्टा सहसा स्वैष दत्तराटे सेन्द्रादेवगणान् शिवान् पश्यान् व्यदनन् वृषं। ततो निवृत्त विक्रीडन् गम्भीरं भीमनीश्वनं विजगाह महासत्तौ वर्णिमतैव द्वीपः। तस्मिन् प्रवृष्टे वरुणस्य सैनिका यदो गणासन्निधिया ससादशा। अहन्यमानापि तस्य वर्चसा प्रदासितं दूरतरं प्ररुद्रुवः। सवर्षपूगानुददौ महाबल शरणमहामी च वसे नृतान्मुहुः। म्यौर्वा निजग्रे गदया विभावरी मासे दिवांसां च पुरीं प्रचेदश। तत्रो प्रलभ्यासुरलोकपालकं यदा गणानां ऋषभं प्रचेदसं। स्मयन् प्रलब्धुं प्रणिपत्य नीचव जगादमे दैह्यधिराजसंयुगं। तं लोकपालोऽधिपतिर्बृहस्रवा बृहापहो धर्मदवीरमानिनां। विजित्य लोकेऽखिलदैत्यदानवान् यद्राजसूयेन पुरा यजत्प्रभो। स एव मुक्ति सदमेन विद्विषा दृढं प्रलब्धो भगवान् पाम्पति। रोषं समुत्थं स्मयन् स्मया धिया व्यचोददङ्गोपशमं गता वयम्।
पश्यामि नाम्यं पुरुषात् पुरातनादि ससंयुगे त्वां रणमार्गकोविदाम् आराध्य इष्यत सुरर्षभेहितं मनसिनोऽयं गृह्णते भवादृशा। तं वीरमाराध विपद्य विस्मया सैष्यसे वीरसयेषुभिर्वृता। यस्तद्विधानामसतां प्रशान्तये रूपाणि धत्ते सदनुग्रहेच्छया। रूपाणि धत्ते सदनुग्रहेच्छया। हरि ओं तत्सत्। मैत्रेय उवाच। तदेव माकर्ण्य जले मभाषितं महानमादातविगणय्य दुर्मद हरिर्विदिता गतिमङ्गनारदात् रसातलं निर्विविशेतुरान्वितः। ददर्श तत्राभिजितं धराधरं प्रणूयमानावविमग्नदंष्टया मुष्णातमक्ष्णा सरुचोरुणश्रिया जहास चाहो वनगोचरो मृगा। अहैन मह्यज्ञमहिं विमुञ्चनो रसौकसो विश्वसृजेयमर्पिता। न सोऽस्तु यस्यास्यनया ममेक्षत सुराधमा सादिसकूरकाकृते। तं न सपत्नैरभवाय किम्भूते भृतो यो मायया हन्त्यसुरान् परोक्षिजते। तं योगमाया बलमौलपौरुषं संस्थाप्य मूढपमृजे सुरीसुजः। त्वया संस्थितगदया शीर्णशीर्ष्णा स्मयन् भुजत्या सुतया च ते तुभ्यं। बलिं हरन्त्रिशयो ये च देवा स्वयं सर्वे न भविष्यन्तमूला। स एव तुद्दानररुक्ततोमरै द्रंष्टानग्रह्णां कामुपलक्ष्यभीतां। त्वदम्मसि निरगादम्बुमध्यादि ग्रहाहतः स कर्णिर्यथेभः। तं निसरन्तं ललिलाधनुद्धृतो हिरण्यकेशो द्विरथं यथा यशा। करालद्रंष्टो शनिनि सनो ब्रवीति गतिर्या किं तु सतां विगर्हितं। सा गामुदस्ता सलिलस्य गोचरे विन्यस्य तस्यामधिदास सत्तमे। अवेष्टितो विश्वसृजा प्रसूनै रापूर्यमाणो विबुधे पश्यतामे। रापरानुसक्तं तमनीयपल्कपं महागदं काञ्चनचित्रदं सदं ममाणवीक्षं प्रददन्त दुरुक्तहि प्रसन्नमन्युः प्रसन्तं बभाषे। श्रीभगवानुवाच। सत्यं वयावो वनगोचरा मृगा युद्धाभिमानी मृगै ग्रामसिंहान् न मृत्युपाशै प्रतिमुक्तस्य वीरा विकथनं तव गृह्य तत्तत्रः। एवं भयान्यसरया रसौकशां गतर्यो गदया द्रावितास्ते तिष्ठामहेथापि कथञ्चिदाजौ थेयं क्वयामो बलिनुतपत्तवैरं। तं पत्रथानां किल यूथपाधिपो घटस्य न स्वतस्य आसनोह। संस्थाप्य चास्मान् प्रविजाश्रुस्वकानां यसां प्रतिज्ञां नति पिप्यसाभ्यः। मैत्रेयोवाच। स्वदीक्षितो हि भगवता प्रलब्धसरुसावृषम् आजहारुल्बणं क्रोधो क्रीड्यमानो हिडारिवः। श्रेजन्यमर्षितः स्वसन्मान्यो प्रचलितेन्द्रिय आसाद्य तरसा दैत्यो गदयाभ्यनधरिं। भगवांस्तु गदावेगं विशिष्टं रिपुणोरसि अवंशय तिरसीनो योगारूढैवान्तगमै। पुनर्गदां सोमादाय भ्रमयन्तमवीक्षण स अभ्यधावधरी क्रुद्धं संरभ्य द्रष्टदत्सदं। ततः स गदया रातिं दक्षिणास्यां ब्रुवि प्रभु आजग्ने सततां सौम्या गदया को विदेहनदे। एवं गदाभ्यां सुगुरुविभ्यां हर्यक्षो हरिरेव च जिगीषया सुसंरब्धान् मन्योन्यामभिजग्नुतुः। तयो पृदोस्तिग्मगदः हताङ्ग्रयो शतास्त्रवक्राण विवृतमन्योः। विचित्रमार्गा सरतोर्जिगीषया व्यवालिदायामि ससुष्णिनोर्मृधा। दैत्यस्य यज्ञावयवस्य माया गृहात् वाराहमतोर्महात्मनः। कौरव्या महाभ्यादिशतैर्विमर्दनं ददृक्सुराग्रादृशिभिर्वृतस्वराट्। आसन्नशौणीररपेत सादोषं कृता प्रतिकारमहार्य विक्रमं। विलक्ष्य दैत्यं भगवान् सहस्रनिर् जगाद नारायणमादिसूकरं। ब्रह्मोवाच। एष ते देवदेवानामाङ्घ्रिमूलमुपेशामि विप्राणां भौरवेणा भूतानां यप्यगागशाम् आगश्च कृतकृदृश्य तस्मात् भवरोऽसुरः। अन्वेषण प्रतिरथो लोकानां नटति कण्टकः। मैनं मायाविनं दृप्तं निरङ्कुशमसत्तमम् आक्रीडबलवादेव यथासीत् विषमुत्थितं। न यावदेशवर्धे तस्यां वेलां प्राप्य दारुणा स्वां देवां मायामास्ताय तावत् जघनमच्युतः। एषा घोरतमा साध्या लोकात्सम्भट स्वसटकरी प्रभो उपसर्पति सर्वात्मान् सुराणां जयमावह। आयुधान विजन्मानां योगो मुहूर्तिको जगात् शिवाय नास्तं शूद्रास्तमासु निरस्तां दुरस्तरं।
दृष्टातां भीता मृत्युमयामासादितः स्वयं विक्रमैनं हृदय हत्वा लोकानाधेहि शर्मणि, लोकानाधेहि शर्मणि। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सदे। बोली भागवत भगवान को, राधा कृष्ण भगवान को।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। भक्ति लागोस् प्रभु तिम्रो चरणमा, यो मन रमाओस् राधा रमणमा, यो मन रमाओस् राधा रमणमा। निष्काम भएर दिन रात गाउँ, निष्काम भएर दिन रात गाउँ, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अन्त्य समयमा तिमी हुनु सामु, अन्त्य समयमा तिमी हुनु सामु, मुसु मुसु हाँस्दै बंसी बजाउनु, मुसु मुसु हाँस्दै बंसी बजाउनु। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव।
बोले लक्ष्मी नारायण भगवान को, राधा कृष्ण भगवान को, भागवत भगवान को, तोफान गणपति भगवान को, कर्ता परिवार को, समस्त पितृकुलको जय होस्। अब हामीहरूले भागवतको कथा, यो हाम्रो अनुष्ठानको कथा होइन, यो सत्सङ्ग यहीँ पुर्याउनु पर्छ भन्ने छैन। आज दिनभरि एउटै श्लोक मात्रैको अर्थ गर्दा पनि भयो, यसमा कुनै नियम छैन। मुख्य हाम्रो यो सत्सङ्गको लक्ष्य भनेको कुरा बुझ्नु हो। भागवतमा के रहेछ, वास्तविक कथा भनिन्छ नि, भागवतको कथा। हामी मोहरूपी अज्ञान रूपी निद्रामा निदाएका जीवात्मा छौँ। अहिले हामी अहिले निदाएका छौँ भनेको छ। किन निदाएका छौँ? हामीले सोचौँला कहाँ निदाएका छौँ र कथा सुनिरहेछौँ भन्छौँ नि, होइन? तर भगवान्ले चाहिँ यहाँ के भन्नुभएको छ भने जति बेलासम्म हामीले जुन कुरा बुझ्नुपर्ने हो त्यो कुरो बुझेका छैन भने हामीलाई निदाएकै छौँ भनेको छ। कथा सुन्न त बसेका छौँ भन्ने चाहिँ छ, निदाएको त कहाँ छ र, छैन नि। तर किन निदाएका छौँ रे त हामी भने जति बेलासम्म हामीले जुन कुरा बुझ्नुपर्ने हो त्यो कुरा बुझेन भने तिमी निदाएकै छौ है भनेको छ। के हो? हामी ननिदाएको भएदेखि हाम्रा यी शास्त्रहरूमा उत्तिष्ठत जाग्रत प्राप्य वरान निबोधत भन्ने आउँदैन।
भन्नु पर्दैन थियो नि त। उत्तिष्ठत भनेको उठ, जाग, उठेर मात्रै हुँदैन, निद्राबाट त बिउज्यो, अब के गर्ने, कुरो बुझ्न तर लागेन भने पनि काम भएन, सत्सङ्गतर्फ लागेन भने पनि काम भएन। त्यही भएर यो भागवतको कथालाई के भनेको छ, कथा रूपी अमृत। यो कथा भनेको अमृत हो। स्वर्गको अमृत चाहिँ पिउनाले अजर अमर गराइदिन्छ। स्वर्गको अमृत बल्ल बल्ल भेट्टाएर पियो यदि भने पनि कहिले नमर्ने बनाइदिने हो। भागवतको कथामृतले चाहिँ के गराइदिनुहुन्छ? मुक्ति गराइदिनुहुन्छ, जन्म मरणको चक्रबाट छुटाइदिने भागवतको कथा। त्यही भएर त यो भागवत कथालाई के भनेको छ भने फकाएर बिउजाउने आमारी। एउटा सानो हाम्रो बच्चा छोरा नातिहरू बिहान सुतिराखेका छन्, स्कुल जान ढिला भयो, अफिस जान ढिला भयो भने आमाले के गर्नुहुन्छ? तातो चिया ओछ्यानमा लगिदिएर हे छोरा उठ न, बित्यो, स्कुल जान बित्यो भन्नुहुन्छ आमाहरूले, बाबाहरूले। फकाएर ए उठ उठ भनेर झागल झुगल गर्नुहुन्छ त हुन्न नि। फकाएर माया गरेर प्रेमले, श्रद्धाले, स्नेहले त्यो छोरालाई आमाले जसरी बिउजाउनुहुन्छ, यो भागवत रूपी कथा रूपी आमाले पनि हामी निदाएका अज्ञानी जीवात्माहरूलाई फकाएर उठ उठ, तिमी जाग्ने बेला भयो, कथामा सुन्ने बेला भनेर जाग्ने प्रेरणा गर्नुहुन्छ भागवतको कथाले। यो श्रीमद् भागवत के भनिएको छ भने हामीले सानो अवस्थामा, बाल्य अवस्थामा चाहिँ महाभारत एकपटक आद्यपान्त पढ्नु रे। महाभारत कसले पढ्नु भएको छ? हात उठाउनुहोस् त। कसले सबै पढ्नु भएको छ? एक फेरि बा एकजना मात्रै, आमै बर्बाद भएको नि ल। महाभारत एकपटक हाम्रो अहिले चलिरहेको छ, लगभग एक वर्ष हुन लाग्यो यो गजरकोट पलाञ्चोक भगवती मन्दिरमा अहिले हर सोमबार महाभारत कथा भइरहेको छ। महाभारत कथाको आदि पर्व अन्तर्गतको हामी आदि पर्वमा पनि धेरै पर्व छन् त्यहाँ, अहिले त्यो कथा चलिरहेको छ। मिल्छ भने जाउँ हिँड्नुहोस्, सोमबार घरमा नबस्ने है, सोमबार हाम्रो त्यहाँ कथा पनि हुन्छ। सक्नेले होइन, बाबा आमा धेरै बुढो आमाहरू जान सक्नुहुन्न होला, सक्ने चाहिँ नछुटाउनु होला। बाल्य अवस्थामा महाभारत पढ्यो भने त्यहाँ बालक अवस्थामा कति कुराहरू, किनभने महाभारतलाई चाहिँ एउटा ऐतिहासिक ग्रन्थ भनेको छ, त्यो वेदै हो। महाभारत पुराण होइन, महाभारत के हो? वेद नै हो। पञ्चम वेद भनेको छ हेर्नुहोस् महाभारतलाई। बाल्य अवस्थामा महाभारत पढ्नु अनि युवा अवस्थामा चाहिँ रामायण पढ्नु। रामायण किन पढ्ने? रामको अवतार के को लागि भएको हो त भन्दा काम विनाशको लागि, आसक्ति, इच्छा, आकांक्षा विनाशको लागि रामको अवतार भएको छ। हामी भित्रका चाहना, कति चाहना छन् त होइन, अनगिन्ती चाहना हुन्छन्, एकपछि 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 अर्को आइरहन्छ आइरहन्छ। ती सम्पूर्ण कुरालाई डढाएर भस्म खरानी पारिदिनको लागि, रावण रूपी कामको विनाशको लागि भगवान रामको अवतार भएको छ। युवा अवस्थामा रामायण पढ्नु र वृद्ध अवस्था भइसकेपछि भागवत पढ्नु। ल हेर्नु त कति जाने, सबै वृद्ध बाहरू आमाहरू हुनुहुन्छ है, भागवत लाउनु भयो नि। भागवत छैन त वृद्ध अवस्था भनेको सबै कुरा बुझिसकेर महाभारत नि बुझ्यो, रामायण पनि बुझ्यो। अब किन त भन्दा अन्तिममा मुक्तिको चाहना राख्नेले महाराज परीक्षितलाई आफ्नो जन्मको सूचना भयो, मलाई 7 दिनमा तक्षक नागले डसेर मर्नुपर्छ भन्ने कुरा थाहा भयो परीक्षितलाई। अब के भयो? वैराग आयो। बिना वैराग्य चाहिँ कथा सिद्ध हुँदैन भनेको छ। हामीमा वैराग्य पनि आउनुपर्छ। हतार छ, अब हामीलाई 10 मिनटभन्दा फुर्सद छैन होइन, समय छैन भने अब कथा सुनेर फाइदा हो त? उता बितिर आउँछ, उता के के काम हुन्छ, झन्झट कतिको छ, व्यवहार उस्तै टेन्सन छ, कथा बसेर आनन्द पनि आएन, त्यो कथाले लाभ पनि दिएन। अन्तिममा हर कुराबाट, सम्पूर्ण कुराबाट वैरागी सकेपछि मात्रै सुन्ने कथा भागवत।
वैराग्य छैन भने भागवत कथाले हामीलाई काम गर्दैन, यो त औषधि हो। हेर्नुहोस्, त्यही भएर वैराग्य भनेको छ। कस्तो वैराग्य हुनुपर्छ त भन्दा भगवान शुकदेवको जस्तो वैराग्य। मान्छेले हर कुराबाट धोका खाएर, व्यवहारबाट, संसारबाट, परिवारबाट, धनबाट, हर कुराबाट धोका खाएपछि वैरागिने त धेरै हुन्छन्, तर जन्मजातै वैरागी हुनुपर्छ भनेको छ। जन्मजातै भगवान शुकदेव त के हुनुभयो? यम प्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातरा जुहाव पुत्रेति तन्मयतया स्तरवो विनेदुस् तां सर्वभूतहृदयं मुनिमानतोऽस्मि। जन्मने बित्तिकै छोड्दै हिँड्नुभयो, मलाई केही चाहिएन, जङ्गलतर्फ लाग्नुभयो। व्यासजीले यत्रा पुराण लेख्नुभयो तापनि व्यासजीको मोह छुट्या रहन्छ, तर शुकदेव चाहिँ जन्मने बित्तिकै मोह छुटेका, मलाई केही चाहिएन भनेर सबै त्याग दिएर जङ्गलमा जानुभएको। हे छोरा नजाऊ न, मलाई छाडेर नजाऊ भन्दाखेरि पनि शुकदेव जानुभयो सारा प्राणीहरूका हृदयमा। तम व्यास सोनुमुपयामि गुरुं मुनीनाम। त्यसैले भनिन्छ भक्ति चाहिँ चैतन्य महाप्रभुको जस्तो होस् रे। थाहा छ चैतन्य महाप्रभु हजुरहरूलाई? हाम्रो नारायण थानमा हुनुहुन्छ नि, हरे कृष्ण। नारायण थानका जुन त्यो चैतन्य महाप्रभुको मूर्ति नै देख्नुभयो होला। विदेशतिर, बेलायततिर, अस्ट्रेलियातिर, अमेरिकातिर पनि ती कुहिरेहरूले ठाडै टिका लाएर बाटा बाटामा हरे राम हरे कृष्ण गाउँदै यो धर्म प्रचार गर्नुभएको। चैतन्य महाप्रभु पनि भगवानको अवतार हो। हेर्नुहोस्, त्यस्ता पाश्चात्य मुलुकमा, क्रिस्चियन मुलुकमा गएर पनि हरे कृष्ण हरे रामको त नाम मन्त्र फैलाउनु भयो, कति महान हुनुहुन्छ। भक्तिका प्रवर्तक हुनुहुन्छ चैतन्य महाप्रभु, ज्ञानका प्रवर्तक भगवान शङ्कराचार्य, वैराग्यका प्रवर्तक चाहिँ भगवान शुकदेव। यी तिनबाट हामीले तिनवटा कुरा लिनु पर्यो। भक्ति पनि चाहियो, ज्ञान पनि चाहियो र वैराग्य पनि चाहियो। तिनटै कुरा नमिलिकन हाम्रो मुक्ति हुँदैन। हेर्नुहोस्, हामीमा भक्ति पनि आवश्यकता छ, वैराग्य पनि। यो भागवतको महात्म्य हजुरहरूले अगाडि सुन्नुभयो कि सुन्नु भएन? यो भागवतको लक्ष्य के हो त भन्दा ज्ञान र वैराग्यलाई बिउजाउनु। अगाडि कथा सुन्नुभयो कि सुन्नु भएन होला? ज्ञान र वैराग्य चाहिँ अचेत अवस्थामा ढलेका छन्। भागवतको लक्ष्य के हो है, मैले यही बताइराखेको छु। ज्ञान र वैराग्य लडिराखेका छन्, भक्ति चाहिँ तरुणी छन्। हामीलाई भक्ति गर्न त मन लाग्छ हैन, भजन गर्न, कीर्तन गर्न, दान गर्न, व्रत गर्न, तीर्थ जान, तर भित्री रहस्य कुरा पनि बुझ्न सकिएन भने त्यसले मात्रै पनि काम दिँदैन। पर भागवतमा के आउँछ, गोपिनीहरूमा भक्ति थियो, ज्ञान थिएन। उद्धवजीमा ज्ञान थियो, भक्ति थिएन। दुइटै मात्रै भएर पनि काम छैन। भक्ति बिनाको ज्ञानले अहङ्कार बढ्छ, अहङ्कार बढ्छ। जब प्रेम छैन, श्रद्धा छैन भने त्यो ज्ञान मात्रै छ भने अहङ्कार बढ्छ। उद्धवजीलाई ज्ञान थियो, भगवान कृष्णले के भन्नुभयो भने, हे उद्धव, तिमी ब्रजमा जाऊ न, एकपटक मेरा गोपिनीहरू म ब्रज छोडेर मथुरा आए बेलदेखि रोएर बसेका छन्, अत्यन्त दुखित छन्, म बिना एक क्षण ती गोपिनीहरू बस्न सक्दैनन्, जाऊ न गएर ती गोपिनीहरूलाई सम्झाएर आऊ न भन्नुभयो कृष्णले उद्धवजीलाई। त्यतिखेर उद्धवजीले के भन्नुभयो, हे भगवान, ती गोपिनीहरूलाई एक अक्षर थाहा छैन, केही पढेका छैन, मैले के बताउँ, के सुनाउँ, तिनीहरूले के बुझ्लान् र? भगवान कृष्णलाई रिस उठ्यो, हे उद्धव, तिमीमा ज्ञानको अभिमान छ, एकपटक मैले भनेको त मान, जाऊ न ब्रजमा जाऊ त, ब्रजमा गएर मेरा गोपिनी मात्रै हेरेर आऊ न, कस्ता रहेछन् त मेरा गोपिनीहरू, तिमी देखेपछि मात्रै थाहा हुन्छ कि अहिले मेरो ती अनपढ नभन, तर ब्रजमा गएर मेरा गोपिनीको मात्रै एकपटक दर्शन गरेर आऊ त जाऊ। उद्धवजी जानुभयो, ब्रजमा जानुभयो। ब्रजमा जाँदाखेरि गोपिनीहरू त जतिखेर पनि गोविन्द दामोदर माधवेति। श्री कृष्ण राधा वर गोकुलेश गोपाल गोवर्धन नाथ विष्णु। जिह्वे पिबस्वामृतमेतदेव गोविन्द दामोदर माधवेति। मन्दारमूले वदनाभिरामं बिम्बाधरे पूरितवेणुनादं गोगोपगोपीजनमध्यस्थं गोविन्द दामोदर माधवेति। गोपिनीले मात्रै होइन, त्यो ब्रजधाम भन्ने नै यस्तो ठाउँ रहेछ, ती वृक्षहरूले पनि लता लहरा चरा गाई पशु पक्षी सबैले यही भन्थे, गोविन्द दामोदर माधवेति। सब रोइराखेका छन् भगवान कृष्णको विरहले, आँसु झारिराखेका छन्। उद्धवजीलाई कस्तो अचम्म लाग्यो होइन, यो ब्रजधाम त कस्तो अचम्म रहेछ। वृक्षले पनि गोविन्द दामोदर, गाईले पनि। ब्रजधाममा पुग्दै आदि घमण्ड त नाश भइसक्यो उद्धवजीको। हेर्नुहोस्, जब नन्द बाबा यशोदासँग भेट भयो, आदि अहङ्कार नाश भयो उद्धवजीको। कस्ता हुनुहुन्थ्यो नन्द बाबाजी, यशोदा माता कस्तो हुनुहुन्थ्यो, त्यो भगवान श्रीकृष्णको प्रेमले पग्लिएर यशोदा माताले उद्धवजीलाई जति भगवान कृष्णको विषयमा धेरै सोध्नु भएको थियो, उद्धवजीको आँखाबाट आँसु बग्यो। माता, गाई, वृक्ष, त्यो ब्रजभूमिको माटो त यति कृष्णको बिरहले रोइराखेका छन्। भगवान कृष्णले त गोपीलाई दर्शन गर भनेर पठाउनु भएको छ, ती गोपिनी कस्ता होलान् त? भगवान कृष्णले उद्धवलाई पठाउनु भएको थियो गोपिनी पठा, अब गएर गोपिनी पठा गएर भन्न थाल्नुभयो उद्धवजीले, हे गोपिनी हो, कृष्णले सन्देश पठाउनु भएको छ, सुन। गोपिनीहरू आँखाबाट आँसु बगाउँदै, हे उद्धव, तिमी कस्ता खालका पण्डित हो? के हाम्रा कृष्ण मथुरा मात्रै हुनुहुन्छ? हाम्रा कृष्ण ब्रजमा चाहिँ हुनुहुन्न र? हाम्रो त यत्र यत्र मनो याति तत्र तत्र हिमाधव। तिमीलाई त अझै पनि ज्ञान भएको रहन्छ हे उद्धवजी, भगवान के मथुरा मात्रै हुनुहुन्छ त, ब्रजमा हुनुहुन्न? तिमीलाई अझैसम्म ज्ञान रहन्छ। तिमीले जुन ज्ञान सुनाउन खोजिराखेका छौ त्यो मन नै हाम्रो छैन तिम्रो ज्ञान सुन्ने। त्यो मन त कृष्णले चोरिसक्नुभयो, त्यो एउटा थियो मन, त्यही पनि कृष्णले चोरिसक्नुभयो। अब तिम्रो ज्ञानको यहाँ काम छैन, जाऊ। हेर्नुहोस्, गोपिनीहरूको जस्तो भक्ति, प्रेम सन्यासिनी भनेको छ। त्यही भएर भनिन्छ हाम्रा शास्त्रहरूमा तीन प्रकारका साधन छन्, कर्म गर्नुपर्ने, भक्ति गर्नुपर्ने र ज्ञान प्राप्त गर्नुपर्ने। हामी मान्छेका तीनवटा मनमा दोष हुन्छ। हाम्रो मन छ नि, यहाँ हेर्नुहोस्, मनमा एउटा दोष हुन्छ मल दोष, अर्को दोष हुन्छ विक्षेप दोष, अर्को दोष हुन्छ आवरण दोष। यी तीनटा कुरा थाहा पाउँ है। मनमा कतिवटा दोष हुन्छन्? तीनवटा। एउटा हुन्छ मल दोष, अर्को हुन्छ विक्षेप दोष, अर्को हुन्छ आवरण दोष। हामीले आफ्नो अनुहार हेर्नु पर्यो भने, यो अनुहार हेर्नु पर्यो भने ऐनामा सिधै गएर त्यो ऐनामा हेर्दाखेरि ऐनामा पुरै हिलो लेपिएको छ भने आफ्नो अनुहार देखिन्छ त? पुरै हिलो लेपिया छ भने हाम्रो अनुहार देखिँदैन। अब त्यो हिलोलाई पुछ्नु पर्यो। हाम्रो पनि त्यस्तै गरी आत्माको दर्शन किन नभएको त? हैन, भगवान भनेको कस्तो हुनुहुन्छ होला, कहाँ हुनुहुन्छ होला, हुनुहुन्छ भन्ने त थाहा छ, तर कहाँ हुनुहुन्छ होला, कस्तो खाले हुनुहुन्छ होला, हामीलाई अझै पनि जिज्ञासा छ नि, छैन त? मैले भगवानलाई देखेँ भन्न सक्ने कोही छ? छैन। के भएको त? त्यो मनमा अनादिकालदेखि 84 लाख जुनीमा के के जुनी प्राप्त गरिए, ती जुनीका सम्पूर्ण कर्म वासनाका ती मल जति यो मनमा टाँसिएको छ।
टपक्क टालिदिएको छ। अब हामीले आत्मदर्शन गर्न सक्छौँ त? सक्दैनौँ। अब त्यसलाई पखाल्नको लागि, मनको मैलो पखाल्नको लागि कर्म गर्ने, विभिन्न प्रकारका कर्महरू बताएका छन्, साधनहरू। नित्य कर्म के हो, नैमित्तिक कर्म के हो, प्रायश्चित्त कर्म के हो, अनेकौं शास्त्र छ नि। बिहान उठ्ने, स्नान गर्ने, सन्ध्यावन्दन गर्ने, जप गर्ने, तप गर्ने, स्वाध्याय गर्ने, सत्सङ्ग गर्ने, सेवा गर्ने, यी सम्पूर्ण नि बताइएका छन्। हेर्नुहोस्, नित्य कर्म के हो, नैमित्तिक कर्म के हो, प्रायश्चित्त कर्म के हो, मैले यो बताउँदैछु हजुरहरूलाई सिँढदेखिबाट। नित्य कर्म भनेको चाहिँ हामीले नगरेदेखि पाप लाग्छ। हामीलाई शास्त्रले यो कर्म गर्नु भनेर छुट्याइदिएर जुन विधान गरेको छ त्यो कर्म नगरेदेखि पाप लाग्छ, गरे पुण्य मिल्दैन। हेर्नुहोस् है, यो गरेर पुण्य मिल्ने रहन्छ, किन नगर्नु भनेर छोड्न पाइँदैन। किन त यी नित्य नैमित्तिक कर्महरू, नित्य कर्म भनेको गरे पुण्य मिल्दैन, नगरे पाप लाग्छ। अर्को नैमित्तिक कर्म चाहिँ गरे पनि के हुन्छ, नगरे दोष लाग्छ। के भनेको छ, नैमित्तिक कर्म भनेको चाहिँ भइपरि आउने कर्म। जस्तै कोही मान्छे मर्यो, त्यो मरिसकेपछि कार्यक्रिया गरेन भने पाप लाग्छ। त नगरी नहुने कर्म चाहिँ नैमित्तिक कर्म छ। नगरी नहुने, जस्तै हाम्रो घरमा कोही अतिथि आउनुभयो, पाहुना आउनुभयो, पाहुना आउँदाखेरि हामीले अतिथिको सेवा गरेनौँ भने, अतिथिको सत्कार गरेनौँ भने ठुलो पाप लाग्छ। कोही व्यक्ति जन्मियो, जन्मिँदाखेरि गर्ने जात कर्म संस्कार आदि यी कर्महरू छन्। अर्को कर्म छ प्रायश्चित्त कर्म। हामीले जानेरै पाप त गरे हुँदैनौँ, तर ती अन्जानमा गरेका, जस्तै हिँड्दाखेरि कति किराहरू मर्छन् हैन, सब्जीहरू केलाउँदा सब्जीमै कति किराहरू खाइरहेको हुन्छौँ, हाम्रो आँखाले त देखे हुँदैन तर ती मारिरहेको हुन्छ, हामीबाट पाप भइरहेको हुन्छ। ती पापका प्रायश्चित्त गर्नका लागि गरिने कर्म चाहिँ प्रायश्चित्त कर्म। यी कर्महरूलाई हामीले विधिवत पालना गर्दै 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 गयौँ भने हाम्रो पहिला मनको मैलो पखालिन्छ। हामीलाई शास्त्रले गरेका विधान के भनेको छ? वेद प्रणिहितो धर्मो यधर्मस्तद विपर्ययः वेदो नारायणः साक्षात् स्वयम्भू इति सुश्रुमः। हामी सबै मानव जातिको अडिने थलो भनेको वेद हो। वेद हो कि होइन? वेदै मान्दैन भने त केही लागेन, अब मान्छे भयो त भएन। तर हामी मानवको लागि भनेर जुन भगवानले बनाउनु भएको जुन शास्त्र छ त्यो वेदले जुन कर्म हामीलाई गर्नुहोस् भनेर आज्ञा गरेको छ त्यो धर्म हो। जुन कर्म नगर भनेर निषेध गरेको छ त्यो कर्म गर्दै हिँड्छ भने त्यो चाहिँ अधर्म हो। यी कुरालाई हामीले पालना गर्दै गऱ्यौँ भने के भयो? पहिला कर्मबाट मनको मैलो पखालिन्छ। यति कुरा जान्नु पर्यो। अब त्यो ऐनाको हिलो त पुछियो, अब ऐना हल्लियो, ऐना हल्लिन्छ हैन, पुछ्दाखेरि के भयो? ऐना हल्लिन्छ। ऐना हल्लिएको बेलामा पनि आफ्नो रूप देखिँदैन, थिर नभइकन आफ्नो रूप देखिँदैन। जब हल्लिनु, त्यो हल्लिनु भने जस्तो चाहिँ हाम्रो मनको विक्षेप दोष। मन हल्लिन्छ कि हल्लिँदैन? यो मन यस्तो छ हेर्नुहोस्, यति खतरनाक छ, यहाँ बस्या छ कहाँ पुग्छ एक क्षणमा अमेरिका, एक क्षण एक सेकेन्डै लाग्दैन। हेर्नुहोस् कति शक्ति, कति शक्तिशाली छ यो मन। एक सेकेन्डमा अस्ट्रेलिया, एक सेकेन्ड पुगेको छ कि छैन? शरीर तन यहाँ छ, मन वहाँ छ। सर्वनाश पार्ने भनेको मनले हो। हेर्नुहोस्, मान्छेलाई खत्तम पार्ने भनेको मनै हो। हामीले भन्छौँ नि, ओहो यो व्यक्ति बौलाएर पागल भएर खत्तम भयो। हेर्नुहोस्, मान्छे बौलाउँदाखेरि आँखा बिग्रिया हुँदैन, कान बिग्रिया हुँदैन, नाक बिग्रिया हुँदैन, मुख बिग्रिया हुँदैन, उसको बिग्रेको मन हो। त्यही भएर संसारमा करोडौँ अरबौँ सम्पत्ति, अहिले त मुटु फेर्ने चलन आइसकिन्छ हैन, मृगौला फेर्न सकिन्छ, संसार फेर्न सकिन्छ, तर मन चाहिँ फेर्न सकिन्छ। पैसा दिएर मन हाल्न सक्छ कसैले? हामीभित्र दिएको मन, मन बिग्रियो कि सकियो?
मनलाई नबिगार्नका लागि त यी नियमहरू हुन्। त्यसैले त भनिन्छ विवेकपूर्वक हामीले हर समय कर्म गर्ने। मनलाई तह लगाउनको लागि धेरै गाह्रो छ। एउटा म उदाहरण पनि बताउँछु। मनलाई तह लगाउने के गर्ने रे भने हो क्या, मनले त अनि सबै दुःख। मान्छे हेर्नुहोस् भएको केही हुँदैन, खुइया खुइया गर्छ, बिग्रिएको केही छैन, मलाई पिर पऱ्यो भन्छ। भएको उसको व्यवहार ठिक छ। आमा हाम्रै उहाँ थलीमा हेर्नुहोस् के भयो, एउटा एकजना मान्छेले हाम्रै भजनमा सँगै हिँड्नु त पहिला पहिला गएर आत्महत्या गर्नुभएछ होइन, गर्नु भएन, बिग्रेर मन बिग्रेर होइन त। हरेक चिज यो चोला पाएर पनि फाल्ने हो त। त्यसरी त्यो बिग्रेको मन ठिक ठाउँमा नभएर त उसले सम्झाउने मान्छे नभएर होला होइन। म हो मानव बल्ल आज किन मर्नु, के छ त, जाब सांसारिक कोही कसैले केही भने केही छैन, धन सम्पत्ति नासी कमाउन सकेला, एक साथ खानालाई परमात्माले जसरी पनि दिनुहुन्छ, मर्नै पर्ने त थिएन। तर मनलाई तह लगाउनको लागि चाहिँ धेरै गाह्रो छ। भगवान कृष्णले के भन्नुभएको छ गीताजीमा भने अभ्यासेन तु कौन्तेय वैराग्येन चक्रियते। त्यही भएर हामीले हेर्ने, सुँघ्ने, खाने, सुन्ने यति कुरालाई बडा ध्यान दिनु पर्यो। हेर्ने, सुँघ्ने, खाने, सुन्ने, छाम्ने, यति हो सबभन्दा खतरनाक। आँखाले जे देख्यो त्यो लिने इच्छा हुने, कानले जे सुन्यो त्यो कुरो हो कि भन्यो त्यतैतिर लाग्यो, मुखले जे खायो स्वाद पायो भोलि फेरि त्यही खाउँ जस्तो लाग्यो, नाकले जे सुँघ्यो त्यो, अनि बर्बाद भएन। त्यही भएर सङ्गत गर्दाखेरि चाहिँ ठुलो व्यक्तिको गर्नु, महापुरुषको गर्नु, भगवानका भक्तको गर्नु। हाम्रो मन बिग्रने भनेको दुस्सङ्गले, खराब सङ्गतले गर्दा हो। बरु सत्सङ्ग भगवानको कथा मिलेन भने नडराउने, तर एकान्तमा बसेर के गर्ने, भगवानको नाम जप गर्ने, हरिनाम जप गर्ने, कीर्तन गर्ने। मलाई बाजा बजाउन आउँदैन, चिन्ता नगर्नुहोस्, नबजाए नि केही गर्दैन, नआए केही छैन। त कसले चाहिँ जानेर के नै गरेको छ त, छ कि अलिअलि बजाएर आए आउँछ, नआए आउँदैन। तर तालीले हुन्छ कि सम्झेर हुन्छ कि उच्च कण्ठले बोलेर हुन्छ कि भगवानको नाम चाहिँ कहिले पनि नछोड्ने, मनलाई नबिगार्नको लागि। फुर्सद भयो कि मनलाई खाली नराख्नु रे। एउटा उदाहरण म बताउँछु है। दुईजना साथी साथी रहेछन्। म उदाहरण नबुझिकन हजुरहरूले कथा बुझ्नुहुन्न। दुईजना साथी साथी रहेछन्, मितको चाहिँ पत्नी मरिछन्, छोराछोरी टन्नै रहेछन्। अनि उनले गएर मित कहाँ भनेछन्, हे मितज्यू, मेरो घरमा पत्नी छैनन्, छोराछोरी टन्नै छन्, मैले काम गर्न भ्याइनँ, एउटा नोकर पठाइदिनुहोस् न भनेछ। मितज्यूले चाहिँ एउटा नोकर पठाइदिएछन्। बिचरा कठिन भएछ, गाह्रो भएछ मितज्यूलाई भनेर एउटा नोकर पठाइदिएछन्। पठाइदिइसकेपछि त्यो नोकर चाहिँ कस्तो रहेछ, मुखबाट यो काम गर भनेर अराउने बित्तिकै गरिहाल्ने, बोली निस्कन पाएको छैन त्यो काम गरिदिइहाल्ने, त्यति छिटो काम गर्ने, त्यस्तो नोकर पठाइदिएछन्। पठाइदिइसकेपछि अब सबैले भोजन बनाऊ भन्दा बनाइहाल्ने, सबै काम गरिसकेपछि अब काम केही बाँकी रहेन। अनि त उसले के भन्न थालेछ, मलाई काम दिने भए देऊ, होइन भने म तिमीलाई खान्छु भन्न थालेछ त्यो नोकरले। अब के गर्ने, काम केही छैन, सम्पूर्ण काम पठाइदिएको नोकर त्यस्तो छ, काम केही छैन, मलाई खान्छु भन्छ। फेरि मिज्यू कहाँ जानुभएछ, हे मिज्यू म के गरौँ, कस्तो नोकर पठाइदिनु भएको, अब काम भन्न पाएको छैन, गरिसक्छ, काम दिउँ छैन, मैला खान्छु भन्छ, के गरौँ त? अनि मिज्यूले भन्नुभएछ, मैले भन्न बिर्सेछु मिज्यू, हजुरले काम लाउने जेल उसलाई काम छन् जेल उसलाई काम लाउनु, काम नभएपछि के गर्नु, आँगनाको डिलमा एउटा ठुलो बाँस गाड्नु, त्यो बाँसको तला माथिया तला माथिया भयो, तलमा फेरि तल तल आउने माथि जाने, तल आउने माथि जाने, काम त पायो, काम छ नि। हाम्रो मनलाई पनि त्यस्तै गर्नु रे। अरूमा आफ्नो व्यवहारिक काम गर्दै जाँदा गर्ने, अन्त्यमा काम पाएन भने के गर्ने, त्यो तल आउने माथि जाने नोकरले गरे जस्तो चाहिँ जपमाला लिएर के गर्ने, थालिहाल्ने पूजा चौका बस्छ। योभन्दा ठुलो उपाय अरू केही पनि हुन्न। जब हाम्रो मनमा नराम्रो भाव आउँदछ, कहिलेकाहीँ क्रोध आउँछ, काम वासना आउँछ, इच्छा आउँछ, यो सबै कुरालाई बुझेर के गर्ने त, ओहो मेरो मनमा यस्तो भावना आयो भनेर त्यसलाई पन्चाइहालेर भगवानको नाम लिइहाल्ने, अभ्यास गर्ने। आउँछ नि त, कहिलेकाहीँ हामीलाई कठोर बोल्न मन लाग्ला, कोहीदेखि रिसाउला। यस हर कुरामा जब मनलाई हामीले यो त सुन्ने मात्रै शास्त्र होइन नि, हामीले प्र्याक्टिकल रूपमा आफूले व्यवहारमा उतार्नको लागि पनि यो शास्त्र हो। सुनेर मात्रै हामी भगवानको भक्त हुँदैन। मनलाई के गर्ने त भन्दा निर्मल बनाउनको लागि, मनको मैलो हटाएर स्थिर गराउनको लागि चाहिँ प्र्याक्टिकल रूपमा के गर्ने, ध्यान गर्ने, भगवानको कीर्तन गर्ने। श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्यम आत्मनिवेदनम। भगवानको कथा हर समय सुन्ने। हाम्रो मन किन बिग्रिएको, भगवानमा भक्ति किन नलागेको त भन्दा व्यवहारका कामहरूमा समय धेरै भयो, भगवानका कथा कीर्तनमा समय थोरै भयो। हो कि होइन? महिना दिनमा 1 घन्टा कथा छ, अरू समय के गरेर बित्छ त हाम्रो? पूजा चौकामा के गर्छौँ? बिहान कति बजे उठिएला? 4 बजे होइन? 4 बजे पनि अब आजकल त कति उठ्न सक्ने होइन, होइन? 4 बजे उठिएला अनि पूजा चौका आइया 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 गर्दै गयो, बल्ल बल्ल। बानी छैन, के हुन्छ, साधनाहरू छैन नि त। हाम्रो त साँच्चै भनौँ भने हाम्रो यो शरीर त भगवान्ले 100 वर्षको लागि दिया हो, त्यो त हामीले दुरुपयोग गरेर त चाँडै मर्ने भए हो नि। हामीलाई 100 वर्ष चाहिँ तोक्देर पठायो, त्यो हामीले नजानेरै चाँडै जानु पर्यो त हो नि। खान जाने छैनौँ कि कहाँ जान छैन, मन बिग्रिया हुन्छ, के बिग्रिया हुन्छ, के बिग्रिया हुन्छ, त्यसले छिटो जान्छ। त्यही भएर बिहान उठ्ने हाम्रो समय भगवानको सेवामा, भगवानको कथा सुन्ने समयमा थोर भयो, अरू व्यवहारिक कथा कुराहरू गर्ने समय चाहिँ धेर भयो। अनि उतैपट्टिकाले बढी पेल्छ भगवानको प्रेम त, अनि त्यो गौण हुन जान्छ। त्यस कारणले गर्दा कर्मले चित्त शुद्धि गराउँछ, भक्ति भनेको भक्ति भावना प्रेमले गर्ने कि त त्यसले चाहिँ चित्तलाई स्थिर गराउँछ। हल्लिएको चित्त, विक्षेप चित्तलाई के गराइदिन्छ? स्थिर गराउने काम भनेको चाहिँ भक्तिको हो। भगवानदेखि बाहेक हरिरेव जगते जगद्रेव हरि, हरितो जगतो नै भिन्न तनु, इति यस्य मति परमार्थ गति, स नरो भवसागरमुद्धरति। हरि नै जगत हो, जगत नै हरि हो, हरि र जगतको शरीर भिन्न छैन। यो जान्नु पर्यो पहिला। हामीलाई त लाग्छ यो जगत चाहिँ छुट्टो होला, हरि चाहिँ छुट्टै हुनुहुन्छ होला, तर भगवानका भक्तले हरि रेव जगते जगत रेव हरि, हरि तो जगतो नै भिन्न तनु, हरि र जगतको शरीर भिन्न छैन। इति यस्य मति परमार्थ गति, जसको यस्तो मति छ उसले के गर्यो त? परमार्थ गतिलाई प्राप्त गर्यो। भगवानमा भक्ति गर्नको लागि सबै उमेरको पनि आवश्यकता छैन, धनको पनि आवश्यकता छैन, कुलको पनि आवश्यकता छैन। व्याधस्य शरणं ध्रुवस्य च भयो विद्या गजेन्द्रस्य का कुब्जाया किमु नाम रूपमधिकं किं तते सुदाम्नो धनं। वंशः कः विदुरस्य यादवपते उग्रस्य किं पौरुषं भक्त्या तुष्यति केवलं न च गुणैर्भक्ति प्रियो माधवः। ल, भगवानमा भक्ति गर्न केही चाहिँदछ त? बालक ध्रुवले 5 वर्षमा, भागवतका ध्रुवले के गर्नु? 5 वर्षमा ध्रुवलोकलाई प्राप्त गर्नुभयो भगवानको नारायणको दर्शन गरेर। हामी भन्छौँ बच्चाले पनि अहिले भगवानको भजन गर्ने बेला छ र भनेर त्यो हामीले पनि नबुझ्ने भाषाका किताब बोक्न नसक्ने बोकाएर बोर्डिङ पठाउँछौँ। पठाएको छैन त सबैले, के न ठुलो होला छोरो भनेर पठाएको कि होइन? होइन, भाषा नजान्नु गलत होइन, तर हाम्रो संस्कारलाई नजानिकन बाहिरी संस्कार सिकाउने भाषा मात्रै जानेर हाम्रो कल्याण हुनेवाला छैन। 5 वर्षको ध्रुवले हेर्नुहोस् त के गर्नुभयो, बालक ध्रुवले ध्रुव भनेको कहिले पनि नाश नहुने लोकलाई प्राप्त गर्नुभयो। ध्रुवस्य च वयो विद्या गजेन्द्रस्य का। हामीले पढेका छैनौँ भनेर दुःख मान्नुपर्ने पनि रहेनछ, हैन? पढ्नै पर्छ भन्ने पनि होइन भगवानमा भक्ति गर्नको लागि। ती गोपिनीहरूलाई कको अक्षर के हो थाहा थिएन, उल्टो र सुल्टो वस्त्रसम्म थाहा थिएन, कुन उल्टो वस्त्र हो कुन सुल्टो हो पनि थाहा छैन, त्यस्ता थिए गोपिनीहरू। गजेन्द्र त्यो हात्ती जस्तो पशुले के चाहिँ पढाएको थियो र त भगवान्लाई प्राप्त गर्यो त हात्तीले, हैन? गजेन्द्र भनेको त हात्ती हो, त्यो हात्तीले केही पढाएको थिएन त पनि भगवान्लाई प्राप्त गर्यो भने पढ्नु पनि पर्ने आवश्यकता रहेनछ। धेरै पढिन भनेर चिन्ता मान्नु पर्ने, तर भगवान्मा प्रेम चाहिँ हुनु पर्यो, श्रद्धा चाहिँ हुनु पर्यो। विद्या गजेन्द्रस्य का कुब्जाया किमु नाम रूपमधिकं किं तत् सुधाम्नो धनम्। अब म चाहिँ राम्रो छैन, ऊ चाहिँ फलानु यस्ती राम्री छ, त यो जति राम्रो भयो नि के गर्नु, अब 10 वर्षपछि चाउरी परेर हेरि नसक्नुहुन्छ, हुन्छ हेरी साथै हुन्छ। अबको 20 वर्षपछि यो रूप कस्तो होला ल सम्झिनु न। दाँत रहँदैन, कपाल फुलिहाल्छ, घोडा हिँड्न सक्दैन, कान सुन्दैन। त कुबिजा 3 ठाउँमा बाङ्गिएकी थिइन्, तर भगवान कृष्णको अत्यन्त प्रेम गर्थिन् त कुबिजालाई पनि तार्नुभयो। अष्टावक्र मुनि हुनुहुन्थ्यो, 8 ठाउँमा बाङ्गिएका, 8 ठाउँमा कुप्रो, कस्तो शरीर भयो होला ल कल्पना गर्नुहोस्। त्यस्ता मुनिको शरीर देखेर एकपटक के भइदियो भने अप्सराहरूले अनुहार चाहिँ ब्रह्म तेज, किनभने ब्रह्मज्ञानी थिए, आत्मज्ञानी थिए, तेजिलो थियो, शरीर चाहिँ 8 ठाउँमा बाङ्गिएका। आकाश गङ्गामा स्नान गर्न जानुभएको रहेछ, शरीर जति डुबाउनु भएको रहेछ, तर शिर जति देखाउनु भएको रहेछ। अप्सराहरूलाई त्यो रूप देखेर असाध्यै राम्रो लागेछ। अनि उनीहरूले विचार गरेछ, आहा कस्ता राम्रा मुनि रहेछन्, यस्ता मुनिलाई केही खुवाउन पाए पनि हुन्थ्यो भनेर विचार गरेछ। विचार गरेपछि अनि अष्टावक्रले चाहिँ तिमीहरूले यस्तो राम्रो भावना गरे हुनाले तिमीहरू कृष्णका पत्नी हुनु परोस् भनेर वरदान दिनुभयो। त्यो मनमा राम्रो भाव आएको हुनाले आहा यस्ता मुनिलाई भोजन गराउनु पायो। पछि चाहिँ के गरेछन् भन्दा जब जलबाट बाहिर निस्के गङ्गाबाट, अनि अप्सराहरूलाई घृणा लागेछ, ओहो मुख मात्रै पो राम्रो रहेछ मुनिको त, जिउ त हेरि नसक्नु, आठामा बाङ्गिया मुनि रहेछन्, छ्या यस्ता मुनिलाई पो भोजन गराइएछ भन्ने भावना लागेछ। अनि अष्टावक्र मुनि रिसाउनु भयो, हे अप्सरा हो, तिमीहरूले मेरो शरीर देह बुद्धि मेरो शरीरप्रति घृणा गरेका हुनाले तिमीहरू कृष्णका पत्नी भए पनि भिल्लाहरूले लुटेर लैजानु परोस्। हामीले के गर्नुपर्छ भने कसैको रूप आकृति बनावट हेरेर मान्छेको मूल्याङ्कन गर्ने होइन। हामीले यहाँबाट यो शिक्षा लिनुपर्छ। कोही व्यक्तिको मुख बाङ्गो होला अरे, हाम्रो अङ्गुर बाबा जोशीजीको अन्तिममा के भयो, मुख प्यारालाइसिस भयो नि, मुख यस्तो थियो। कति विद्वान महिला हेर्नुहोस्, कति शिक्षित हुनुहुन्थ्यो, त्यस्तो थियो। मान्छेको आकृति बनावट हेरेर यो व्यक्ति यस्तो हुन्छ भनेर आकलन गर्न मिल्दैन। कुबिजाको के रूप थियो र त भगवान्लाई प्राप्त गरिन् त? भगवान खुसी हुनुभयो कुबिजादेखि। कुब्जाया किमु नाम रूपमधिकम किम तत् सुदाम्नो धनम। सुदामाको के धन थियो त? अब मसँग धन छैन भनेर पनि चिन्ता गर्नुपर्ने रहन्छ। भगवानमा भक्ति गर्नको लागि, प्रेम गर्नको लागि, भगवानमा प्रेम गर्नको लागि, भक्ति गर्नको लागि धनको पनि आवश्यकता रहेनछ। यो कुरा जान्नु पर्यो। धन पनि धेरै चाहिने होइन रहेछ। सुदामाको एउटा 4 मुठी चिउराको कनिका काखीमुनि लुकाएर गएर भगवानलाई अर्पण गर्न लानुभएको थियो। 4 मुठी कनिका, त्यही कनिका पनि मिठो मानेर प्रसाद ग्रहण गर्नुभएको छ सुदामाजीले। यहाँ सुदामाजीको प्रसाद भगवान कृष्णले ग्रहण गर्नुभएको छ भने धन पनि भगवानले हेर्ने होइन। भगवानले आफ्ना भक्तले के के चढायो, के ल्यायो, कस्तो सामग्री ल्यायो, त्यो भगवानले हेर्नुहुन्न। कस्तो भावले ल्यायो, उसको भावना शुद्ध छ कि छैन, उसको कुन भाव पवित्र छ कि छैन, भगवानले हेर्ने भनेको सामग्री होइन, उसको मनोभाव हो। सुदामाजीको भावना शुद्ध थियो, धन हेर्नुभयो। यस कारणले भगवानमा भक्ति गर्न वंशकः विदुरस्य यादवपते उग्रस्य किम पौरुषम। अब विदुरजीको वंश के थियो त? हैन, विदुरजीको वंश त उनी हैन, वंश त थिएन। सबरीको के वंश थियो र के जात के कुल थियो र? तैपनि सबरीदेखि कति प्रसन्न हुनुभयो, औ म ठुलो कुलमा जन्मन पाइनँ भनेर पनि दुःख मान्नु परेन, त्यो पनि परेन। त्यही भएर भगवानमा भक्ति गर्नको लागि यी कुनै पनि कुराको आवश्यकता होइन, केवल शुद्ध मन शुद्ध प्रेमले भगवानमा भक्ति गर्यो भने मात्रै हाम्रो चित्त के हुन्छ? स्थिर हुन्छ। हामी भगवानमा भक्ति गर्न बसेका छौँ, ओ म पो भक्त हो, त्यो होइन, म विष्णुको भक्त, ऊ कृष्णको भक्त, ऊ शिवको भक्त। अहिले त त्यस्तो भइरहेछ हेर्नुहोस्, यो चाहिँ कृष्णको, त्यो चाहिँ शिवको, त्यो चाहिँ रामको, यो चाहिँ देवीको, यस्तैमा विवाद आइसक्यो हेर्नुहोस् त। कलियुग त हो। भगवानको भक्त भनेपछि सकियो। देवी होस्, राम होस्, कृष्ण होस्, शिव होस्, गणेश होस्, कुमार होस्, जुनसुकै विग्रहको हामीले चिन्तन गरे पनि ध्यान गरे पनि त्यसमा भेद नगर्ने। त्यसपछि के गर्ने त भन्दा अब ज्ञानमा प्राप्त गर्ने। ज्ञान जब भक्ति सिद्ध भइसकेपछि मात्रै अनि बल्ल ज्ञानको खोजीमा हिँड्छ मान्छे। हेर्नुहोस् के रहेछ त यो जगत, के रहेछ यो ईश्वर के हो, ईश्वर के हो, आफू को हो, जगत के पो होला। आत्मा खोज भक्ति हुन्छ, धन्य हुन्छ चोला। ईश्वर के हो, आफू को हो, जगत के पो होला। संसारमा रमाएमा जाने कता होला, संसारमा रमाएमा जाने कता होला। सीताराम राधे श्याम भज कृष्ण भोला, सीताराम राधे श्याम भज कृष्ण भोला। विवेक र विराग हुन् हाम्रा सच्चा मित्र, बाहिरको मोह त्यागी पस भित्रै भित्र, बाहिरको मोह त्यागी पस भित्रै भित्र। के भनेको छ? बाहिरको मोह त्याग्ने। अब ज्ञान प्राप्त गर्नु छ भने के गर्नु? बद्धो हि को वा विषयानुरागी का वा विमुक्ति रे विषये विरक्ति का वास्ति घोरो नरकः स्वदेह तृष्णाक्षयं स्वर्गपदं किमस्ति। अब बन्धनलाई त्याग्नु पर्यो। पहिला ज्ञान प्राप्त गर्नु छ भने अब त्यागी हुनु पर्यो पहिला। अहिलेसम्म त समर्पण थियो, भगवानमा समर्पित हुने, भक्ति यसरी गर्ने विधि सुनियो। अब के गर्ने? अब त्यागी, मेरो सर्वस्व कोही छैन बस। अबको भगवान मेरो एक, म भगवानको मात्रै हो, मेरो भगवान मात्रै हुनुहुन्छ, अरू कोही होइन, केही पनि होइन। अब यो अवस्थामा पुग्ने बेला भइसक्यो, यो मेरोमा भयो कि भएन? हाम्रा कोही छन् अब, कोही कता होलान्, कोही विदेशमा होलान्, कोही उनीहरू आफै रमाएर बसेका छन्, हामी यहाँ यता। अब हाम्रो भनेको भगवान मात्रै हो, हामी भगवानको मात्रै, ईश्वर भरोसा, भगवान भरोसा। बद्धो हि को वा विषयानुरागी। अब विषयको अनुरागलाई त्याग्ने, धन सम्पत्ति पुत्र पत्नी कुल कुटुम्ब आफन्त, यी सबै आफन्त अब यतिखेर जम्मा भएर फाइदा के? उनीहरूकै दुःख सुनाउँछन्, मलाई छोरोले यसो गर्यो, बुहारीले यसो भने, उसले यसो भने, त्यो सुनेर हामीलाई फाइदा जरुरत छैन।
अब तिनले त भुलाइदिने हो, हामीलाई डुबाउने नै हो, खाडलमा हाल्ने नै हो। होइन, सम्पर्कै नगर्नु भनेको होइन, उचित कुरो बोल्ने, बस एकान्तमा बस्ने, भगवानको ध्यान गरिहाल्ने। अब ती सबै भनेको हामीहरूलाई फसाउने नै हुन्, उनीहरूले उतार्नेवाला छैनन्। हाम्रो सहारा भनेको ईश्वर नै हो, भगवान नै हो। विषयबाट टाढा रहने, संसार प्रपञ्चबाट के रहने त हामी टाढा रहने, ज्ञानको खोजी गर्ने भक्तले। अनि कावा विमुक्ति रे विषय विमुक्ति। अब विषयबाट जो व्यक्ति अलग भएको छ हैन, कसैको तृष्णा पनि नगर्ने, कसैको राग पनि नराख्ने, कसैमा कसैप्रति द्वेष पनि नराख्ने, कसैप्रति रिस पनि छैन, कसैप्रति माया पनि छैन, यो भावमा रहनु पर्यो। कसैलाई धेरै माया पनि नगर्ने, कसैलाई रिस पनि नगर्ने, यो अवस्थामा रहने। कावा विमुक्ति रे विषय विमुक्ति। हामीलाई त त्यही भएर भनिन्छ नि, बढी याद कसको हुन्छ भने कि त धेरै रिस उठेको मान्छेको याद हुन्छ, कि त धेरै माया भएको व्यक्तिको याद हुन्छ। त्यही भएर हामीले रिसै गर्नु पर्यो नि, माया नै गर्नु पर्यो नि, ईश्वरलाई गर्ने। भगवान्लाई गरेपछि त भगवान्को स्मरण हुन्छ, अन्त्यकालमा भगवान्लाई सम्झेर मर्न पाइन्छ। त बानी यदि बसालेन भगवान्लाई सम्झने भने अन्त्यकालमा भगवान्को याद आउँदैन। हाम्रो जीवन जेमा बितिरहेको हुन्छ अन्त्यकालमा त्यसैमा हाम्रो मन फस्छ। त्यही भएर हाम्रो जीवन चाहिँ हर समय, अबको समय त हाम्रो यहाँ त कसैको केही काम वास्तवमा छैन, पहिला जस्तै मेलापाता जाने होइन, त्यस्तो दुःख पनि केही छैन पहिला जस्तो कसैलाई पनि, यो ठाउँमा मात्रै होइन अन्त पनि खासै त्यो पहिला पहिलाको जस्तो दुःख चाहिँ अहिले कमै छ। अब मजाले सुन्ने, भगवान्का कथा सुन्ने, भगवान्को कीर्तन सुन्ने हर समय। अनि केही कथा कीर्तन यदि मिलेन भने के गर्ने, हातमा जपमाला लिने, हरे कृष्ण हरे कृष्ण हरे कृष्ण हरे राम ओम नमः शिवाय, जे सकिन्छ भगवान्को नाम जप गर्ने। कृष्ण कन्हैया लालको हरे